नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयको पाठ 2 अन्तर्गत रहेको पूर्ण सङ्ख्यामा भएको अब हामीले वर्ग तथा वर्ग सङ्ख्या तथा वर्गमूलबारे त हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ, हो कि होइन? हो, आज हामी अब सङ्ख्याको घन र घनमूलबारे अर्थात् cube and cube root of number भनेर आज हामी छलफल गर्न गइरहेका छौँ। अब यसबारे आज हामी घन सङ्ख्या भनेको कस्तो हुन्छ र घनमूल कसरी निकाल्ने, जसरी हामीले वर्ग सङ्ख्या र वर्गमूल निकाल्यौँ नि अघिल्लो कक्षामा, हो। अब वर्ग भन्नासाथ हामीले यसरी चाहिँ यो लम्बाइ र चौडाइ, जस्तो लम्बाइ र चौडाइ बराबर भयो नि त यहाँ यो वर्ग भन्छौँ भने, अब घन भन्नाले हामीले के बुझ्नु पर्यो? हेर्नुहोस् त, यस्तो ठोस वस्तुलाई हामी एउटा हेरौँ न, जसको लम्बाइ चौडाइ र उचाइ यदि बराबर छन्, लम्बाइ चौडाइ र उचाइ यदि बराबर छन् भने यस्तो ठोस वस्तु हाम्रो के हुन्छ रे? घन हुन्छ, हो, क्युब भनेर भन्छौँ नि यस्तोलाई, हो कि होइन? जुन हामीले कक्षा 6 मा पनि पढिसक्यौँ, हो कि होइन? र यसरी अब घन सङ्ख्या अथवा कुनै पनि सङ्ख्याको घन भनेको के बुझ्नु पर्यो? उही सङ्ख्यालाई तीन पटक हामीले चाहिँ गुणन गर्ने, जसरी वर्ग सङ्ख्यामा हामीले दुई पटक गुणन गऱ्यौँ नि, अब जस्तो यहाँ 2 गुणन 2 गुणन 2, अब दुई पटक गुणन गरेर आउने जुन सङ्ख्या त्यो वर्ग सङ्ख्या भयो भने यहाँ उही सङ्ख्या तीन पटक गुणन गर्दा 2 दुना 4, 4 दुना 8, हो। यो जुन 8 छ अथवा 2 मल्टिप्लाई 2 मल्टिप्लाई 2 को चाहिँ यहाँ कति आउने भयो? गुणनफल चाहिँ 8 आयो नि त यहाँ। र यो 8 भनेको चाहिँ के भयो त? 2 को घन सङ्ख्या भयो, हो। 2 को घन सङ्ख्या भनेको कति भयो रे? 8 भयो। यसरी कुनै पनि सङ्ख्यालाई तीन पटक, उही सङ्ख्या तीन पटक गुणन गरेर हेऱ्यौँ भने जुन सङ्ख्या आउँछ त्यो सङ्ख्या नै के हुन्छ रे? घन सङ्ख्या हुन्छ। र यसलाई हामी लेख्दाखेरि 2 को पावर 3, 2 टु the power 3 अथवा 2 को घाताङ्क कति त 3 भनेर लेख्छौँ भने अब त्यस्तै 4 गुणन 4 गुणन 4, यसरी अब 4 3 पटक गुणन गरेर अब जुन आउँछ नि, अब जुन आउने गुणनफल जुन छ त्यो नै के हुन्छ र 4 को चाहिँ घन सङ्ख्या हुन्छ, हो। जसलाई लेख्दाखेरि हामीले 4 टु the power 3 भनेर यसरी लेखेर अनि यो भनेको त अब कति भयो त? 4 4 गुणन गर्दा 4 चौको 16 भयो, हो कि होइन? अब फेरि 4ले गुणन गर्दा 4 छक्का 24, 4 1 4 6 64 भयो। यो 64 भनेको पनि के भयो त? घन सङ्ख्या नै भयो, जुन 4 को चाहिँ के हो त? घन भयो, हो कि होइन? हो, यसरी चाहिँ कुनै पनि सङ्ख्या तीन पटक, उही सङ्ख्या तीन पटक गुणन गर्दाखेरि चाहिँ जुन सङ्ख्या आउँछ उक्त सङ्ख्यालाई हामी के भन्छौँ रे? घन सङ्ख्या भन्छौँ, है। उक्त सङ्ख्याको घन भनेर बुझ्छौँ। अब जस्तो यहाँ पनि विद्यार्थी भाइ बहिनीहरूले हेर्नुहोस् त, एउटा फेरि यो जुन अघि मैले देखाएँ नि यस्तै खालको एउटा घनाकार आकारको वस्तु छ नि, हो, जुन हामीले खेल्छौँ नि लुडो खेल्दाखेरिको गट्टी हो, है, जसको लम्बाइ चौडाइ र उचाइ सबै यहाँ बराबर नापका हुन्छन्, हो, एल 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 भयो भने अब यसको त जसरी हामीले वर्गमा क्षेत्रफलको कुरा गऱ्यौँ, अब यो ठोस वस्तुमा चाहिँ यस्तो आयतन भी बराबर निकाल्नु पर्यो भने हामीले L multiply L multiply L equal to L cube भनेर त हामीले गरिसकेका छौँ अघिल्लो कक्षामा, हो कि होइन? हो, एल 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 उही सङ्ख्या तीन पटक यहाँ गुणन गर्दा हामी कसरी लेख्छौँ रे? अब जस्तो अघि हामीले 2 को क्युब 4 को क्युब गरे जस्तै यहाँ एल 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 भएकोले एल को क्युब भनेर लेख्छौँ नि, हो कि होइन? यसरी तीनवटा उही सङ्ख्याको गुणनफललाई घन सङ्ख्या भनेर हामी भन्छौँ भने, र कुनै सङ्ख्या मानौँ 3 छ भने अब 3 को घन सङ्ख्यालाई अघिको जस्तै हेर्नुहोस् त 3 3 3 3 पटक चाहिँ गुणन गर्दाखेरि को सङ्ख्या जुन छ यसलाई हामी लेख्दाखेरि 3 टु the power 3 अथवा 3 को घाताङ्क 3 लेखेर बराबर यो 27 भनेर लेख्न सक्छौँ। जुन यो 27 भनेको चाहिँ 3 को के भयो त? घन भयो, अथवा 3 को घन सङ्ख्या चाहिँ कति हुने भयो? 27 हुने भयो, है। र त्यस्तै गरी अब 1 देखि अब 2 3 4 र 10 सम्मको हामी घन सङ्ख्याहरूलाई एकपटक हेरौँ त। जस्तो 1 1 1 3 पटक 1लाई गुणन गर्दा कति हुने भयो? 1 हुन्छ। 2 2 2 3 पटकको 8 भयो, है। 3 3 3 यो पनि अघिको तरिकाले नै 3 3 9, 9 3 27, त्यस्तै 4 को 64 भयो हो, 5 को 5 5 5 5 5 25 भयो, 25 र फेरि 5 गुणन गऱ्यो भने 125। र यी घन सङ्ख्याहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूले याद गर्नुहोस् है। जस्तो अब 6 को चाहिँ घन सङ्ख्या कति हुन्छ? अब यसको लागि 6 गुणन 6 गुणन 6, 6 छक्या 36 भयो, 36लाई फेरि 6ले गुणन गर्दा 216, यसरी 7 7 7 7 को घन सङ्ख्या 343, यसरी यो 8 8 8 को 512, यिनीहरू चाहिँ कसरी आएको त? अब विद्यार्थी भाइ बहिनीहरूले निकाल्न सक्नुहुन्छ नि, यो सबै निकालेर हेर्नुहोस्। जसरी मैले अघि गरेँ नि 4 को अब क्युब गर्दा कसरी निकाल्ने भनेर यहाँ देखाएको थिएँ नि, 4 र 4 पहिला मल्टिप्लाई गर्यो जति आउँछ, फेरि अर्को यो आएको गुणनफललाई फेरि 4ले गुणन गरेर यो 16लाई 4ले गर्दा 64 आएको जस्तै यो जसरी यो हामीले अघि गऱ्यौँ यहाँ 64 आयो जस्तै 125 216 यिनीहरू पनि गरेर हेर्नुहोस् है। र यी सङ्ख्याहरू जस्तो 1 8 27 64 यो र त्यस्तै गरी 216 यिनीहरू यो सबै घन सङ्ख्याहरू हुन् है, अर्थात् उही सङ्ख्या 3 पटक गुणन गर्दाखेरि आउने सङ्ख्याहरू हुन्। तसर्थ यिनीहरू भनेको के हो त? घन सङ्ख्याहरू भनेर हामी भन्न सक्छौँ हो। र त्यस्तै गरी अलिकति यता पनि हेर्नुहोस् त, जस्तो यो तालिकामा पनि अब यहाँ सङ्ख्या हामीलाई 1 देखि 10 सम्म जुन भर्खर हामीले हेऱ्यौँ नि घन सङ्ख्याहरू, जस्तो यहाँ 1 को 3 पटक गुणन गर्दा आउने गुणनफल भनेको 1 गुणन 1 गुणन 1 यसरी हामी लेख्छौँ। र अब उक्त सङ्ख्या भनेको यो 1 को घन सङ्ख्या कति हुने भयो त? 1 1 1 1 1 1 1 नै भयो हो। र अब यो तिनवटा उस्ता उस्तै गुणनखण्डहरू जुन 1 1 1 छन् नि मध्ये एउटा गुणनखण्ड भनेको कुन हो त? 1 नै भयो हो। त्यस्तै गरी अब 2 को चाहिँ 2 2 2 र 2 दुना 4, 4 दुना कति भयो? 8 यसरी। र एउटा गुणनखण्ड भनेको कुन हो त? 2 2 2 को एउटा गुणनखण्ड उस्तै भनेको 2 नै भयो। त्यस्तै गरी 3 को कति भयो? 27 अनि 3 भयो। त्यस्तै गरी अब 4 को 64 एउटा गुणनखण्ड भनेको 4 भयो। त्यस्तै 5 को 125 5 भयो हो। 6 को घन भनेको 216 हो। कसरी आएको त थाहा छैन है, अघि मैले देखाइहालेँ यसरी गुणन गर्ने। र त्यस्तै अब यहाँ एउटा गुणनखण्ड भनेको त 6 भयो। त्यस्तै गरी 7 को पनि 343 भयो र एउटा गुणनखण्ड भनेको 7 भयो। 8 को 512 र एउटा गुणनखण्ड 8 भयो। उस्तै उस्तै तिनवटा मध्ये एउटा भनेको एउटा गुणनखण्ड 8 भयो। 9 को पनि कति त 729 भयो। 9 9 9 9 9 81 भयो। 81 र फेरि 9 गुणन गऱ्यो भने 729 भयो र एउटा गुणनखण्ड भनेको 9 नै भयो। त्यस्तै गरी 10 को 1000 भयो हो र एउटा गुणनखण्ड 10 भयो। यसरी अब यो 1 को चाहिँ अब घन भनेको घन सङ्ख्या 1 भयो भने 2 को घन सङ्ख्या 8, 3 को 27, यसरी यो 10 सम्मको घन सङ्ख्याहरू भयो हो। र अब यो घन सङ्ख्याहरूमा अब जुन एउटा उस्तै गुणनखण्ड भनेको जुन छ 1 छ, यो 1 भनेको यो जुन 1 को अथवा 1 को घनमूल भनेर हामी भन्छौँ यसलाई। त्यस्तै 2 भनेको 8 को घनमूल, 3 भनेको 27 को घनमूल, 4 भनेको 64 को घनमूल र 5लाई हामी 125 को घनमूल भन्छौँ भने 6लाई 216 को घनमूल, 7लाई 343 को घनमूल, 8लाई 512 को घनमूल हो, 9लाई 729 को घनमूल भने 10लाई चाहिँ यो 1000 को घनमूल भनेर हामी भन्छौँ। यो घन सङ्ख्या भनेको उही सङ्ख्या 3 पटक गुणन गर्दा आउने हो भने अब घनमूल भनेको चाहिँ के त? अब उही तिनवटा गुणनखण्डहरू मध्येको एउटा गुणनखण्ड है। ल अब यसलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले याद गरिराख्नुहोस् कसरी गरेको हो। र अघि नै मैले भने कुनै पनि घन सङ्ख्याका अब तिनवटा उस्ता उस्तै यो गुणनखण्डहरू हुन्छन् हो कि होइन, तीमध्ये चाहिँ अब एउटा गुणनखण्डलाई चाहिँ उक्त सङ्ख्याको चाहिँ के त घनमूल भनेर भन्छौँ भने र यसलाई चाहिँ सङ्केतमा चाहिँ हामी यसरी यो मूल चिन्हमा यहाँ 3 लेखेर यसरी लेख्छौँ। जस्तै वर्गमूलमा हामी मूल चिन्ह यो रुट चिन्ह मात्र राखेर यहाँ कुनै सङ्ख्या राख्नु परेन त्यहाँ, र कुनै सङ्ख्या नहुँदा 2 भनेर बुझ्नुपर्छ। र अब घनमूलमा चाहिँ हामीले यहाँ 3 भनेर यो चिन्ह राख्नु, यो घन रूप मूल चिन्हमा यहाँनिर यो के त 3लाई चाहिँ हामी लेखेर जनाउँछौँ है। जस्तै अब 8को घनमूल भनेको पहिला यो चिन्ह राख्यो र 8 भनेर यो मूल चिन्हभित्र चाहिँ हामी यसरी राख्छौँ भने र 8 भनेको त अब 2 गुणन 2 गुणन 2 भयो, उही सङ्ख्या भनेको 2 3 पटकको गुणनफल हो नि यो 8। र अब यसलाई हामी यसरी यो 2 को कति पावर 3, अब 2 2 2 3 तीनवटाको जोडी मिलाउनु पर्ने हुन्छ यहाँ, र उही सङ्ख्या 3 पटक गुणन गर्दा आउने भएकोले अब यहाँनिर यसरी लेख्यो। र अब यसलाई मूल चिन्हबाट बाहिर ल्याउँदाखेरि अघि जसरी वर्गमूलमा हामीले हिजो अगाडि जसरी गऱ्यौँ त्यस्तै गरी यहाँ पनि अब यो 2लाई चाहिँ बाहिर राख्दाखेरि यो जुन 2 आउँछ, 2 भनेकै 8को के हो त घनमूल भयो हो, अथवा 2 3 पटक गुणन गर्दा 8 हुन्छ भनेको हो। ठिक छ है। ल अब जसरी हामीले रुट खण्डीकरण विधिबाट वर्गमूल निकाल्यौँ नि, अब रुट खण्डीकरण विधिबाट घनमूल निकाल्ने पनि उस्तै तरिकाले गर्ने हो है। पहिला रुट गुणनखण्ड, यो रुट गुणनखण्डहरू पत्ता लगायो। त्यसरी अब जसरी हामीले त्यहाँ वर्गमूल गर्दा दुई दुईवटाको जोडी मिलाएको, यहाँ घनमूलमा चाहिँ के गर्नु पर्यो, तीन तीनवटाको जोडी मिलाउनु पर्यो है। ल वर्गमूल गरेको जस्तै याद गर्नुहोस्। यहाँनिर के गर्ने रे, रुट गुणनखण्ड विधिबाट घनमूल निकाल्दा अपनाउनु पर्ने प्रक्रियामा 1 नम्बर दिइएको यो जुन सङ्ख्या छ त्यसको चाहिँ के गर्ने, रुट गुणनखण्डहरू निकाल्ने पहिलो काम है। त्यसपछि यो रुट जुन गुणनखण्डहरूलाई हामीले यो चिन्ह जुन रुट चिन्ह यो यहाँ 3 राखेर रुट चिन्हभित्र चाहिँ राख्नु पर्यो। त्यसपछि अब तीन तीनवटाको उही सङ्ख्या जुन तीन तीनवटा है, अब फेरि 2 3 4 त्यस्तो राख्ने होइन कि 2 2 2 तीनवटा छ भने त्यो एउटा समूह बनाउने, 2 को के त पावर 3 भनेर एउटा चाहिँ समूह बनाउने। र त्यसपछि अब जुन समूह बनाएको जुन हामीले सङ्ख्याहरूको समूह बनायौँ तिनीहरूमा चाहिँ अब मूल चिन्हबाट अब एउटा एउटालाई चाहिँ के त हामीले बाहिर निकाल्यो र त्यसपछि तिनीहरू गुणन गर्ने र त्यो गुणन गर्दाखेरि जुन आउँछ त्यो गुणनफल नै के हुन्छ त दिइएको सङ्ख्याको चाहिँ घनमूल हुन्छ है। ल र जस्तै अब यही यो याद गर्नुहोस्, दिइएको सङ्ख्याको रुट गुणनखण्ड निकाल्ने र त्यसलाई अब यो रुट चिन्हभित्र यसरी 3 राखेर रुट चिन्हभित्र राख्ने र तीन तीनवटाको जोडा मिलाउने र प्रत्येक अब यो जुन हामीले जोडा मिलाएका एउटा एउटा सङ्ख्या बाहिर निकाल्ने र अनि प्राप्त जुन यो बाहिर निकाल्दाखेरिको जुन सङ्ख्याहरूको गुणनफल छ र त्यो सबै गुणनफल नै त्यो उक्त सङ्ख्याको के हुन्छ रे घनमूल हुन्छ है। जस्तो कि एउटा अब यहाँ हेरौँ न, एउटा सङ्ख्या छ 216 र 216 को रुट खण्डीकरण विधिबाट अब हामीले घनमूल निकाल्नु पर्यो। जुन अघि हामीले नियम प्रक्रियाहरू हामीले हेऱ्यौँ नि, यहाँ 216 को घनमूल निकाल्दाखेरि यो जुन पहिला 216लाई हामीले यसरी घनमूल यो रुट चिन्हभित्र यसरी राख्छौँ र अब 216लाई चाहिँ हामीले के गर्छौँ त यो गुणनखण्डहरू पत्ता लगाउँछौँ। अब पहिला अब यहाँ अन्तिमको यो अङ्क जोड सङ्ख्या भएपछि त 2ले गइहाल्छ हो कि होइन, 2ले भाग गइहाल्यो, त्यसैले 2ले 2 एका 2 अनि 2, अब 2 8 16 गर्नु होला नि, फेरि 2 एका 2 2 8 16 गर्नुभयो भने त गल्ती हुन्छ नि, दुईवटा एकैपटक लिनु पर्दा एउटा शून्य राख्नुपर्छ है। 2 एका 2 अनि एकलाई नगएकोले शून्य राख्यो अनि 1 र 6 16, 2 8 16 यसरी है। त्यस्तै गरी अब फेरि 2ले नै भाग गर्न सक्छौँ, 2 5 10, 2 चौको 8, फेरि 2ले जान्छ। हेर्नुहोस् त जोड सङ्ख्या अन्तिममा शून्य अथवा जोड सङ्ख्या भएपछि त 2ले भाग गइहाल्छ, 2ले फेरि 27 भयो, अब बिजोड भयो, अन्तिमको यो अङ्क त बिजोड भयो, बिजोड भएपछि 2ले जाँदैन, अब 3ले जान्छ कि हेर्नुहोस् त 3 9 27 जान्छ नि हो, 3 9 27, अब फेरि 3 9 3 तिया 9 भयो। अब त सबै यो रुट सङ्ख्याहरू आयो नि त यहाँ हो। अब यसरी रुट गुणनखण्डहरू यो जुन 216 को हामीले निकाल्यौँ नि, अब यसलाई हामीले यो जुन अघि हामीले रुट क्युब रुट अफ यो 216 जुन लेख्यौँ, यहाँनिर हामी यसरी यो क्युब रुट अनि 2 मल्टिप्लाई 2 मल्टिप्लाई 2 मल्टिप्लाई 3 मल्टिप्लाई 3 भनेर यसरी यो हेर्नुहोस् त 3 3 पटक 2 2 पटक यसरी गुणन गरेर यसरी चाहिँ हामी पहिला लेख्छौँ। र त्यसपछि अब 3 3वटाको हामीले के गर्नु पर्यो, एउटा समूह, एउटा सङ्कलन गर्नु पर्यो। जस्तो 2 2 2 को एउटा समूह भयो, 3 3 3 को एउटा समूह भयो। यसलाई हामी लेख्दाखेरि यसरी यो जुन मूल चिन्ह जुन छ त्यही नै राख्नु पर्यो। यहाँ 2 3 पटक गुणन गरेको हुनाले यहाँ 2 को पावर 3 अथवा 2 को घाताङ्क 3 गुणन, त्यस्तै 3 को घाताङ्क 3 भनेर यसरी पहिला यो घाताङ्कको रूपमा यसरी लेख्यो। र त्यसपछि अब अघि हामीले छलफल गऱ्यौँ नि, जस्तो 2 को 3 पटक यहाँ गुणन छ, अर्थात् यहाँ हामीले 2लाई हामीले मूल चिन्हबाट बाहिर ल्याउन सक्यौँ। किन भन्दाखेरि 2 को यहाँ पावर कति छ अथवा घाताङ्क 3 छ र यो पनि बाहिर यहाँ पनि के छ 3 नै छ। त्यस्तै गरी 3 को पनि यहाँ 3 पटक नै गुणन छ। तसर्थ यसलाई हामी लेख्दाखेरि 2 र 3 बाहिर यसरी गुणनको रूपमा राखेर यो मूल चिन्हलाई चाहिँ हटाउने। र अब यो 2 र 3 गुणन गर्नुहोस् त कति भयो त, 2 तिया 6 भयो। र यो 6 भनेकै के हो त, 216 को घनमूल हो। अर्थात् यो 6 को घन अथवा 6 3 पटक गुणन गर्यो भने कति आउँछ त, 216 आउँछ। तसर्थ हामी 216 को घनमूल चाहिँ कति त 6 हुन्छ, अथवा 216 को क्युब रुट चाहिँ कति त 6 भनेर भन्न सक्छौँ। ठिक छ है विद्यार्थी भाइ बहिनीहरू। अब यस्तै तरिकाको विद्यार्थी भाइ बहिनीहरूको पाठ्य पुस्तकमा पनि अन्य प्रश्नहरू छन्, तिनीहरूलाई पनि अब समाधान गर्नुहोला है। त्यस्तै गरी अर्को एउटा पनि हेरौँ। जस्तो यहाँ एउटा घनाकार ट्याङ्कीको आयतन दिएको छ यहाँ, र आयतन 1728 1728 घनमिटर छ भने सो ट्याङ्कीको उचाइ कति भनेर यहाँ सोधेको छ। हेर्नुहोस् है। र घनको अब आयतनको कुरा आएपछि हामीले कुनै पनि घनाकार यो वस्तुको चाहिँ आयतन पत्ता लगाउनलाई हामी के गर्छौँ, लम्बाइ, चौडाइ र उचाइ गुणन गर्छौँ, हो कि होइन? र यहाँ भी बराबर आयतन भी बराबर L into L into L अथवा एल क्युब भनेर लेख्छौँ नि। भने अब लम्बाइ निकाल्नु पर्यो, त्यसको लम्बाइ अथवा उचाइ निकाल्नु पर्यो। लम्बाइ, चौडाइ, उचाइ त सबै बराबर हुन्छन्। कुनै पनि लम्बाइ अथवा चौडाइ अथवा उचाइ निकाल्नु पर्यो भने हामी के गर्छौँ त भन्दा जुन यो आयतन दिएको हुन्छ, आयतनको चाहिँ के त घनमूल, यो चिन्हलाई त हामी के भन्छौँ, घनमूल भनेर भन्छौँ नि। हो, घनमूल पत्ता लगाउँछौँ र त्यो जति घनमूल हुन्छ त्यो नै त्यसको के हुन्छ त लम्बाइ अथवा चौडाइ अथवा उचाइ भने हुन्छ। तसर्थ यहाँ पनि अब के गर्नु पर्यो, घनाकार यस्तो आकारको एउटा ट्याङ्की छ हैन, र जसको आयतन दिएको छ। तसर्थ यहाँ यो 1728 को घनमूल भनेको पहिला यसरी हामी क्युब रुट अफ 1728 भनेर यसरी लेख्छौँ। भने अब ऐको जस्तै यो 1728 अथवा 1728लाई हामी रुट गुणनखण्डहरू पत्ता लगाउँछौँ पहिला है। अब कतिले भाग गर्ने त सबभन्दा सानो रुट सङ्ख्या भनेको त 2 हो, 2ले जान्छ कि जान्दैन? हो, 2ले भाग जान्छ भने 2ले गर्नु पर्यो, नगए 3ले, 3ले नगए 5ले, मैले भने 5 पछि कसले, 5 पछि 6ले हो, होइन है। हो, 5ले गएन भने 7ले हेर्नु पर्यो, 7ले गएन भने 8ले होइन, 9ले पनि होइन, 10ले पनि गर्न भएन, यो त रुट सङ्ख्याहरू भएन, 11ले गर्ने, त्यस्तै 13ले, यसरी जानुपर्छ है। अब किनभने रुट सङ्ख्याहरू भन्ने त विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षाहरूमा पनि पढिसक्नुभयो। अब यहाँ पनि 2ले पहिला भाग गर्दाखेरि हेर्नुहोस् त यसरी 864 भयो, फेरि 2ले नै भाग गयो हो 432, फेरि 2ले भाग गर्यो 216 भयो हो। यसरी विद्यार्थी भाइ बहिनीहरूले यो रुट गुणनखण्डहरू पहिला पत्ता लगाउनुहोस् है। त्यस्तै गरी अब यहाँ 27 आएपछि त अब 3ले 3 9 3 तिया भनेर यसरी निकाल्न सक्छौँ ल। हो, 1728 को रुट गुणनखण्डहरू भनेको 2 2 2 यसरी 6वटा 2 र 3 3वटा हुँदो रहेछ। तसर्थ यसलाई हामी यसरी क्युब रुट राखेर यो सबै गुणनखण्डहरूलाई यसरी गुणनको रूपमा चाहिँ व्यक्त गर्नु पर्यो। अब त्यसपछि के गर्ने, याद गर्नुहोस् त, घनमूल निकाल्नलाई के गर्ने रे, 3 3वटाको एउटा समूह बनाउने हो। हेर्नुहोस् त, यो 3वटाको एउटा समूह भयो, त्यस्तै यो 3वटाको अर्को समूह भयो, सबैको मिल्यो हो। हेर्नुहोस् त, 3 3वटाको ठ्याक्कै मिल्यो कि मिलेन त, एउटा एउटा समूह बन्यो। तसर्थ हामी यसलाई कसरी लेख्न सक्छौँ, घनमूल यो चिन्ह त्यही राख्यो। अब यो 2 3वटाको हामीले यसरी व्यक्त गर्न सक्छौँ भने अर्को 2 3वटाको गुणनफललाई यसरी लेख्यो र 3 3वटाको गुणनफललाई यसरी राख्यो। अब त घनमूल यो जुन मूल चिन्हबाट बाहिर ल्याउँदा 2 एउटा, फेरि अर्को 2 र अर्को 3 बाहिर ल्यायो र सबै गुणनको रूपमा यसरी राख्नुपर्छ। अब सबै गुणन गर्नुहोस् त, यो 3 दुना 6, 6 दुना 12 र यो 12 भनेकै के भयो त? यो ट्याङ्कीको 12 भनेको अब यहाँ घनमिटर एकाइ दिएको हुनाले के बुझ्नु पर्यो? हो, यहाँ पनि मिटर भनेर यसरी उक्त ट्याङ्कीको उचाइ भनेको अब यो 12 जुन आयो, 12 भनेको के त? 12 मिटर चाहिँ त्यो ट्याङ्कीको के रहेछ? उचाइ रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यस्तो घनाकार ट्याङ्की दिएको छ, हो, यो घनाकार ट्याङ्कीको जसको आयतन दिएको छ 1728 र यसको लम्बाइ, चौडाइ र उचाइ सबै बराबर, जुन 12 मिटर, 12 मिटर, 12 मिटर भन्ने कुरा बुझ्नु पर्यो, हो। ल, अब त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा हेर्नुहोस् त, यहाँ के भनेको छ भने एउटा सङ्ख्या 3087 हो, 3087 घन सङ्ख्या हो भनेर सोध्यो र यदि होइन भने अब यो 3087लाई कतिले गुणन गर्दा घन सङ्ख्या बन्दछ भनेर पत्ता लगाउनु पर्यो। र अघि हामीले छलफल गऱ्यौँ नि, जस्तो मानौ यहाँनिर हामीसँग एउटा सङ्ख्या कुनै लिउँ न, अब 4 घन सङ्ख्या हो कि होइन त? 4 भनेको अब कति हो? 2 गुणन 2 भयो, 2 दुना 4 भयो। घन सङ्ख्या हुनलाई त उही सङ्ख्या 3 पटक गुणन गर्नु पर्यो नि त, हो कि होइन? अब यहाँ 4लाई अब घन सङ्ख्या बनाउनलाई के गर्नुपर्छ त? 4लाई घन सङ्ख्या गर्नु यहाँ बनाउनु पर्यो भने 4लाई कतिले गुणन गर्नु पर्ला त? हेर्नुहोस् है, 4लाई कतिले गुणन गर्ने? दुईवटा 2 भयो, यहाँ त अब एउटा 2ले गुणन गर्यो भने त 2 दुना 4, 4 दुना 8 हुन्छ। तसर्थ यो 4लाई हामीले यदि 2ले गुणन गर्यो भने यो 8 बन्छ र जुन चाहिँ के हुन्छ त? घन सङ्ख्या बन्छ, हो कि होइन? 4लाई 2ले गुणन गर्यो भने घन सङ्ख्या बन्छ। अब त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त, अब 16 हेर्नुहोस् त, 16को गुणनखण्डहरू पत्ता लगाउनुहोस् त। 2 8 16, 2 चौको 8, 2 दुना भनेर यसरी निकाल्छौँ नि, 2 गुणन 2 गुणन 2 गुणन 2 हो। अब यहाँ 16लाई कतिले भाग गर्दाखेरि यो घन सङ्ख्या बन्छ भन्यो भने हेर्नुहोस् त, घन सङ्ख्याको लागि त 3 3वटाको जोडा मिलाउनु पर्यो, यहाँ 2 बाँकी रह्यो, 2को त यहाँ पावर 3 छैन नि त, अथवा 2को घाताङ्क 3 छैन, हो। यो चाहिँ के भयो? घन सङ्ख्या भयो, यहाँबाट बन्ने भयो भने दुईवटा बढी भयो नि त। अब यदि अब यो सङ्ख्यालाई हामीले 2ले भाग गर्ने हो भने त 2ले भाग गर्यो भने त एउटा 2 काट्छ, 2ले काटेपछि अब हेर्नुहोस् त यसलाई 16लाई 2ले भाग गर्नुहोस् त, 2 8 16, अनि के बन्छ त यो 2को पावर 3 अथवा घन सङ्ख्या बन्छ कि बन्दैन? हो, यस्तै तरिकाले अब यहाँ पनि यो समाधान गर्छ है त। जस्तो अब 3000 यहाँ 87, सबभन्दा पहिले यसको रुट गुणनखण्डहरू पत्ता लगाउँ। रुट गुणनखण्डहरू पत्ता लगाउँदाखेरि अहिलेको जस्तै अब 3ले 2ले त गएन भाग, हो, 3ले 3 एकान 3 शून्य 3 दुना 6 3 नवाङ भनेर यो भाग गयो, हो। फेरि 3ले गयो, अब 343 भनेपछि अब यहाँ त हेर्नुहोस् त यो सबै जोड 3 प्लस 4 7 भयो, 7 प्लस 3 10 भयो र यो सबै अङ्कहरू जोड्दा अब 3ले ठ्याक्कै भाग जान्छ भने यो पुरैलाई पनि 3ले के त हामीले भाग गर्न सक्छौँ। अब नभएपछि त 3ले गएन, 3 प्लस 4 7 भयो, 7 प्लस 3 भनेको 10, 10लाई 3ले निशेष भाग जान्छ त जाँदैन, तसर्थ 3ले पनि गर्नु परेन। अब 4ले त गर्ने कुरै भएन, किनभने 4 त रुट सङ्ख्या होइन। 5ले नि हो, 5ले पनि अब अन्तिमको अङ्क 0 अथवा 5 भयो भने मात्र जान्छ। त्यसो भए 7ले गरेर हेरौँ, 7 चौको 28, 7 9 63 भयो, फेरि 7 7 49 भनेर यसरी यहाँनिर हामी के गर्न सक्छौँ त 3087 भनेको कति भयो? 3 गुणन 3 अनि गुणन 7 7 7 3 पटक यसरी चाहिँ यो राख्नु पर्यो। र यसलाई अब अहिलेको जस्तै 3 3वटाको एउटा यो समूह सङ्कलन गर्दाखेरि 7को पावर 3 र 3को त पावर 3 भएन, हो। तसर्थ अब यहाँ हेर्नुहोस् त, यदि यहाँ 3ले गुणन गर्ने, एउटा अब हामीले एउटा 3 थप्यौँ भने अथवा 3ले गुणन गऱ्यौँ भने 3 पनि त 3वटा हुन्छ नि यहाँ, हो कि होइन? अनि 7 3 पटक 3 3 पटक हुँदाखेरि यो घन सङ्ख्या बन्छ। तसर्थ यो 3000 जुन 87 का रुट गुणनखण्डहरूमध्ये यहाँनिर 3 दुई पटक मात्र छ, 3 दुईवटा मात्र छ यहाँ। तसर्थ अब यो 3087 घन सङ्ख्या हुन अर्को एउटा चाहिँ 3 पनि चाहिन्छ, हो कि होइन? तसर्थ यहाँ आवश्यक सङ्ख्या भनेको नै कति हो त? 3 भयो। किन 3ले यदि गुणन गर्ने हो भने जुन गुणनफल आउँछ उक्त गुणनफल चाहिँ के हुन्छ? घन सङ्ख्या बन्छ, हो कि होइन? 3087मा अब 3 एउटा अर्को गुणन 3ले गुणन गर्दा यहाँ एउटा 3 थपिने भयो र 3 को चाहिँ पनि पावर कति हुन्छ? 3 नै भयो, अथवा 3 को घाताङ्क पनि 3, 7 को घाताङ्कको पनि 3 भएपछि त अनि घन सङ्ख्या बन्छ कि बन्दैन? तसर्थ 3087लाई चाहिँ कतिले गुणन गर्नु पर्यो? 3ले गुणन गर्नु पर्यो। अब यदि यहाँ 3 एउटा मात्र भएको भए, 3 एउटा छ, 7 को क्युब छ भने त के हुनु छ त फेरि? हो, 3 दुईटा गुणन गर्नु, 3 दुई पटक चाहियो अथवा 3 त्यहाँ 9, त्यहाँ 9ले गुणन गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा है। ल अब अर्को एउटा हेर्नुहोस् त यहाँ। अब खानेपानी आयोजनाले यहाँ 27 मिटर लम्बाइ भएको घनाकार ट्याङ्की निर्माण गरेछ है। घनाकार ट्याङ्की भनेपछि अघि भने नि यस्तै खालको लम्बाइ चौडाइ उचाइ बराबर भएको एउटा ठुलो ट्याङ्की यहाँ निर्माण गरेछ र जसको लम्बाइ 27 मिटर यताबाट 27 मिटर र उचाइ पनि 27 मिटर, एकदम ठुलो खालको ट्याङ्की छ। र अब यहाँनिर के भनेको छ हामीलाई यहाँ एक यो के त घन मिटर 1 m cube भनेको चाहिँ कति हुन्छ त? 1000 लिटर। यो भनेको अब विद्यार्थी भाइ बहिनीहरूले पनि यो सम्झिराख्नु, जस्तो हामीले यदि जमिनमा अथवा कतै पनि यो लम्बाइ चौडाइ र उचाइ 1 मिटर, यहाँ पनि 1 मिटर र 1 मिटरको यस्तो खाल्डो खन्यौँ भने त्यसमा कति क्षमता अट्छ? यसको आयतन भनेको त अब भी बराबर त L into L into L अथवा एल क्युब भयो। एल क्युब भनेको 1 के भयो त मिटरको होल क्युब हो, 1 मिटर क्युब भयो, 1 इन्टु 1 इन्टु 1 भनेपछि 1 m cube भयो। र यसमा कति अट्छ त भन्दा 1000 लिटर पानी चाहिँ अथवा कुनै पनि तरल पदार्थ हामी अट्छ भन्ने कुरा बुझ्नुपर्छ है। 1 m cube लम्बाइ चौडाइ उचाइ सबै 1-1 मिटर है, लम्बाइ चौडाइ र उचाइ 1-1 मिटरको यो कुनै खाल्डो खन्यौँ भने त्यहाँ चाहिँ 1000 लिटर अट्छ भन्ने कुरा बुझ्नु पर्यो। यो जुन प्रश्नले 1 m cube equal to 1000 litre भनेको त्यो यति बराबरको चाहिँ भागमा 1000 लिटर अट्छ भनेको है। यता 1 मिटर 1 मिटर 1 मिटरको यो क्युबमा। अब यहाँ हेर्नुहोस्, अब यहाँनिर एउटा यस्तै हेर्नुहोस् त, एउटा घनाकार ट्याङ्की जसको लम्बाइ 27 मिटर, चौडाइ 27 मिटर र उचाइ पनि 27 मिटर छ। र अब यसमा कति पानी अट्छ त्यो हामीले पत्ता लगाउनु पर्यो। यसको लागि अब ट्याङ्कीको आयतन निकाल्ने सूत्र त हामीसँग भी बराबर कति हो? एल क्युब छँदैछ, हो कि होइन? र अब एल भनेको कति छ? 27 दिएको हुनाले 27 को होल क्युब राखौँ र त्यो भनेको 27 27 27 तीन पटक गुणन गर्नु पर्यो, हो कि होइन? 27 27 27 अथवा 27 मिटर लम्बाइ, 27 मिटर चौडाइ र 27 मिटर उचाइ, तीन पटक यो 27लाई गुणन गर्यो भने के आउने भयो? त्यसको आयतन आउने भयो। र गुणन गरेर हेर्नुहोस् त, 27 र पहिला 27 दुई पटक पहिला गुणन गरेर हेर्दा कति आउँछ हेर्नुहोस् त। विद्यार्थी भाइ बहिनीहरूले यो गुणन त सिकिसक्नु भएको छ है। 27 र 27 गुणन गर्दाखेरि 729 भयो दुई पटक गुणन गर्दा। फेरि यो आएको 729 जुन छ यसलाई अर्को बाँकी भएको 27ले फेरि के गर्नु पर्यो? गुणन गर्नु पर्यो। अब यो गुणन गर्नुहोस् त, 7ले पहिला गुणन गर्यो हो, र त्यस्तै गरी अब 2ले गुणन गर्यो र यो दुईटा चाहिँ जोड्दाखेरि कति आयो? 19,683 भयो। र एकाइ हामीले के राख्नु पर्यो? यहाँ मिटर दिएको हुनाले मिटर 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 तिनवटाको यो जुन मिटर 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 भएको हुनाले यहाँ मिटर क्युब भनेर अथवा घन मिटर भनेर एकाइ लेख्छौँ हामी है। कसरी घन मिटर भएको त बुझ्नु भएको छ नि है। 27 मिटर, यहाँ पनि 27 मिटर, यहाँ पनि 27 मिटर, तिनवटा यहाँ एमएमएम गुणन गर्दा यो एम क्युब भयो। र अब हामीलाई थाहा दिएको छ एकको घनमिटर 1 m cube भनेको 1000 लिटर। हेर्नुहोस् त, मैले अघि नै भने नि, यहाँ प्रश्नले दिएको छ हामीलाई र हामीले अब ऐकिक नियम त हामीले पढिसक्यौँ। मानौ एउटा मार्करको 50 रुपियाँ छ भने अब दुईवटा मार्करको मूल्य निकाल्नु पर्यो भने त के गर्छौँ? 50 गुणा 2 गर्छौँ। तिनवटाको भए 50 गुणा 3 गर्छौँ, हो कि होइन? एकाइ मूल्य थाहा छ नि त हामीलाई। त्यस्तै गरी यहाँ एकाइ यो मान हामीलाई 1 m cube 1 m क्युबको मान थाहा भएकोले अब यो 19,683 m क्युबको पनि 19,683 गुणन यो 1000 लिटर गर्दाखेरि यो कति आउने भयो त? हेर्नुहोस् त, 1 10 100 हजार 10,000 लाख 10 लाख करोड, 1,96,83,000 लिटर चाहिँ के त उक्त ट्याङ्कीमा चाहिँ अट्ने रहेछ हो। अर्थात् उक्त ट्याङ्कीको क्षमता भनेको चाहिँ कति रहेछ? 1,96,83,000 लिटर अट्ने रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। यसरी चाहिँ अब कुनै घनाकार वस्तुको चाहिँ अब लम्बाइ दियो भने त्यसको चाहिँ आयतन निकाल्नलाई हामी त्यसलाई चाहिँ घन अथवा 3 पटक त्यही के त सङ्ख्यालाई गुणन गर्नु पर्यो। ल, अब अर्को एउटा पनि हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, जस्तो यहाँ प्रमाणित गर्नुहोस् भनेर यहाँ दिएको छ एउटा विद्यार्थी भाइ बहिनीहरूको पाठ्य पुस्तकमा पनि दिएको छ यस्तै प्रश्न, हेर्नुहोला। जस्तो यहाँनिर सबभन्दा पहिले अब यो घनमूल 512/64 भनेको छ यहाँ है। अब यसलाई सबभन्दा पहिले हामीले यो 512लाई अगाडि हामीले रुट गुणनखण्ड निकालेको जस्तै यसरी सुई निकाल्दै जानुहोस् त, रुट गुणनखण्डहरू निकाल्दै जाने यसरी हो। यहाँ त सबैलाई दुईले भाग जाने रहेछ, हेर्नुहोस् त, सबै दुई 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 बाहेक अरू रुट गुणनखण्ड त नआउने रहेछ हो। र 64 512 को निकाल्यौँ, त्यस्तै 64 त यहाँ पनि छ नि, हेर्नुहोस् त, ऊ 64 को निकाल्दाखेरि त 2 2 2 2 2 6 पटक आउने रहेछ। तसर्थ यसलाई हामी अब अघिको जस्तै छुट्याएर राख्दाखेरि यहाँ हेर्नुहोस् त 1 2 3 4 5 6 7 8 9वटा चाहिँ पहिला यहाँ 2लाई गुणन गरेर राख्नु पर्यो 512लाई। त्यस्तै 64 भनेको 2 6 पटकको भयो। अब हर र अंशमा त उही उही छ भने हामीले यो एउटा एउटा यसरी काट्न पाइहाल्छ यो है। यस्तो त हामीले गरिसक्यौँ नि हो। अब हरमा केही बाँकी छ? छैन नि। अंशमा चाहिँ 2 3 पटक छ, यो बाँकी भएकोलाई राख्यो। र अब 2 3 पटकलाई त हामी यसरी 2 को पावर 3 भनेर लेख्न सक्छौँ नि हो। र अब यसलाई मूल चिन्हबाट बाहिर ल्याउँदा 2 भयो। त्यस्तै गरी यो अब दायाँ पक्षमा के छ हेर्नुहोस् त, दायाँ पक्षमा घनमूल 512 र घनमूल 64, घनमूल यो 512 भागा घनमूल 64 छ। र यो पनि 512 र 64 भनेको त गुणनखण्डहरू त उही नै हुन्, अघिको जस्तै हर र अंश दुवैमा यसरी गुणनको रूपमा व्यक्त गरे सबै। र अब माथिको हेर्नुहोस् त, तिन तिनवटाको जोडा मिलाउँदा यसरी भयो भने यो हर अथवा यो जुन छ नि तलको जुन 2 6 पटक गुणनलाई पनि यसरी राख्यो। र अब मूल चिन्हबाट बाहिर ल्याउँदा माथि 2 2 2 3 पटक गुणन गर्नु पर्यो हो, तल पनि 2 2 पटक भयो। र अब हर र अंशमा मिलेको भागहरू यो जुन सङ्ख्याहरू छन् यिनीहरू त काट्न पाइहाल्यो हो। कति बाँकी रह्यो? 2 नै बाँकी रह्यो। हेर्नुहोस् त अब दुवैमा चाहिँ एउटै भयो नि त यहाँ, ठिक छ, यहाँ पनि 2 बाँकी रह्यो, यहाँ पनि 2 बाँकी रह्यो। तसर्थ हामी के भन्न सक्छौँ, यो जुन बायाँ पक्ष र दायाँ पक्षको एउटै उत्तर आएको हुनाले बायाँ पक्ष बराबर दायाँ पक्ष भनेर हामीले यसरी चाहिँ लेख्न सक्छौँ। र यस्ता अरू समस्याहरू पनि छन्, यी समस्याहरूलाई पनि हेर्नु होला है त। र विद्यार्थी भाइ बहिनीहरू, अब आज हामीले घन र घनमूलबारे छलफल गऱ्यौँ है। अब घनमूल भनेको के हो, घन भनेको के हो, यो त याद गर्नुभएको होला नि, छ कि छैन? बिर्सिनु भयो कि? ल एकचोटि कति याद गर्नुभएको छ हेर्नुहोस् है त, उत्तर भन्नुहोस् है त। यहाँ खाली ठाउँमा के राख्नुपर्छ होला हेर्नुहोस् है त। जस्तो कुनै पनि घन सङ्ख्याका तिनवटा उस्ता उस्तै गुणनखण्डहरू हुन्छन् भने ती गुणनखण्डहरूमध्ये एउटालाई अथवा एउटा गुणनखण्डलाई चाहिँ त्यस सङ्ख्याको के भन्ने रे, याद गर्नुहोस् त, त्यस सङ्ख्याको हो घनमूल भनिन्छ हो। ल अब तिनवटा उही सङ्ख्याको गुणनफललाई चाहिँ के भन्ने त? उही सङ्ख्या तिन पटक गुणन गर्दाखेरि जुन आउने सङ्ख्या छ उक्त सङ्ख्यालाई हो घन सङ्ख्या हो। ल अब हेर्नुहोस् त अर्को 3 नम्बरमा 3 को घन सङ्ख्या कति हो त ल भन्नुहोस् त? 3 को घन सङ्ख्या 9 हो? होइन, कति हो त? 3 तिया 9, 9 तिया 27, 3 पटक गुणन गर्नु पर्यो हो कि होइन? कति हो त? 27 हो। त्यस्तै गरी अब 64 को घनमूल, 64 भनेको कुन सङ्ख्या 3 पटक गुणन गर्दा आउँछ त? 4 हो। हो, 4 चौको 16, 16 चौको 64, अर्थात् 64 को घनमूल भनेको कति हो रे? 4 हो। ल अब विद्यार्थी भाइ बहिनीहरूले पाठ्यपुस्तकमा भएको, तपाईँहरूको पाठ्यपुस्तकमा भएका विभिन्न समस्याहरूलाई पनि आज जुन हामीले छलफल गरेको आधारमा चाहिँ समाधान गर्नुहोला है त। हस् त विद्यार्थी भाइ बहिनीहरू, हामी अर्को कक्षामा फेरि अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ र आजलाई यति नै गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।